ढट्टु बेहोरा नि कालो, रूप पनि कालो, सबै कालो भएको तँलाई थाहा छ नि त्यसको बेहोरा होइन? त्यसका टिनटिट स्वास्नी अलरेडी थिए, अनि एउटा छोरो थियो, अनि त्यसपछि मलाई फसाएर लगेको। मैले एसएलसी पनि दिएको थिइनँ 14 वर्षको उमेरमा। त ढट्टु त कालीलाई सबै थाहा होइन? तैँले जस्तो चरित्र हत्या, तैँले जस्तो बेइज्जत गर्थे भने नि मैले नि उही दिन गर्न सक्थेँ, ढोका लाएर कुटेर हात खुट्टा भाँच्दिएको नि तँलाई थाहा कि नै? थाहा नि? त ढट्टु त निर्मला कलेक्सन पक तँलाई मैले तँलाई जानेको, तैँले हो यो सब गरेको, तैँले हो, बुझिस्? त डङ्किनीको आफूको सामान नबिकेपछि पोइको सासू ससुराको कुरा काटेर भाइरल भएको होइन म, बुझिस्? म आजसम्म मेरो इज्जत र इमान बेचेर हिँडेको छैन। मलाई ढाँटेर मेरो आफन्तीले नै फसाएको मलाई। मैले त्यही भएर आफन्तीलाई क्याप्सन किन लेख्छु भनेर सोध्छौ नि, मलाई आफन्तीले नै फसाएको।
दर्शकबिन, तपाईँले भिडियो हेरिसक्नु भएको छ। मुशि डन बेला बेलामा यसरी रिसाएको कारण पनि छ। भिडियो सबैमा सेयर गरेर उहाँहरूसम्म पनि पुगोस्, उहाँहरूको पूर्व श्रीमानहरूसँग पनि पुगोस्। र उहाँले, मैले भन्छु, तपाईँमाथि कुरा उठेछ भने चुप लाएर बस्ने भए हराउँथ्यो। अहिले तपाईँमाथि एकाएक प्रश्न उठ्दै गएको छ र तपाईँको पहिलोको हरकतहरू बाहिर निक्लिँदै गयो होइन। तपाईँको पूर्व श्रीमान दिपेन्द्र पौडेलले भिडियो छतालुङ्ग गरिसके, बाहिर ल्याइसके। मभन्दा पहिला पनि एउटा बिहे गरिसकेको रहेछ, मलाई बिहे नगरेको भनेर मसँग बिहे गरिन् यति वर्षको उमेरमा, र उहाँले पछि आइसकेर उहाँले योभन्दा पनि अर्को बिहे गरिसकेको रहेछ। बिहा दर्ता चाहिँ सबै रहेछ, बिहा दर्ता सबै रहेछ। अनि के गरे, त्यो बिहा दर्ता सबै आइसकेपछि उहाँले पनि फेरि पनि उहाँसम्म पनि छुट्टा भयो होला। तर मनोज गिरी चिथर्ने चाहिँ 3 नम्बरमा परेछ। हेर्नुहोस् है, मनोज गिरी चिथर्ने चाहिँ 3 नम्बरमा परेछन्। र मनोज गिरीले पनि आज फेसबुकमा स्ट्याटस लेख्दाखेरि उहाँको मनमा केही चिसो त पस्यो होला नि होइन। एउटा मैले अझै पनि बारम्बार भन्ने गर्छु, तब मनोजले राम्रोसँग साथ दिएछ भने कसैले कुरा बाहिर ल्याए पनि केही प्रब्लम भएन, तिमी चाहिँ कराउनु भएन। एउटा कमेन्ट गरेको भरमा, एउटा भिडियो बनाउनेको भरमा केस हाल्छु भनेर तिमी यसरी कराएर बस्छौ भने जसरी पनि मान्छेले त्यो खोतल्छ नि त। सामाजिक सञ्जाल यस्तो हो, तिमी चुप लाएर बसेपछि त्यो भाइरल भएको भिडियोहरू आफै सेलाउँछन् होइन, मिडियाहरू आफै सेलाउँछन्। सो तिमी एकाएक केस हाल्छौ भन्दै एकाएक उफ्रिन्छौ भने तिम्रो बारेमा डिटेल्स त अब सबै निक्लिसक्यो होइन। मनोजसँग आउनुभन्दा पनि दुईटा बिहे त पहिल्यै गरिसके रहेछ, हेर्नुहोस् है। त्योभन्दा पहिला फेरि पनि उहाँको श्रीमान, पूर्व श्रीमानले हेरेको, त्यो पूर्व श्रीमानले गरेको भिडियो चाहिँ हामी हेरौँ, त्यसपछि थप कुरा गरौँ। दर्शक पनि यो भिडियो हेर्नु होला।
फेसबुकबाट लभ परेको, सामाजिक सञ्जालबाट कसैले भिडाएको भन्ने होइन, त्यो चाहिँ गलत हो।
तपाईँहरूको आफै
सो इच्छाले दुइटाले मन परेर खुसीले गरेको बिहे हो।
अनि कति कति बिहे भयो, कहिलेसम्म सँगै बस्नुभयो? तपाईँहरू त 14-15 दिन मात्र बस्नुभयो भन्ने कुरा छ, सबै भन्दैन न।
होइन, त्यो चाहिँ गलत कुरा हो। मङ्सिर 1 गते मैले उसलाई हामी बिहा गरेर चैत 11 गते पहिलो लकडाउन सुरु भएको है। त्यति बेला मसँग आउँदाखेरि बसन्ती चाहिँ 18.5 वर्षको थियो। अनि मसँग बस्दाखेरि अब हामी सँगै बस्यो, हजुरको 13 देखि 14 महिना बस्यो, त्यो बसेको ठिकै थियो। अनि त्यसको अवधिमा मैले चाहिँ के खोज्छु भन्ने कार्यक्रम के खोज्छु भन्दाखेरि चाहिँ त्यसको मैले बिहा दर्ता नागरिकता भेटाएँ। मसँग भन्दाखेरि पहिले बिहा गरिसकेको रहेछ, पहिलेको बुढासँग बिहा गरेर बिहा दर्ता नागरिकता बनाइदिएको रहेछ, बुढो कता बाहिर गएको रहेछ। अनि त्यसको म चाहिँ कन्या केटी भनेर मलाई चाहिँ भनेको थियो। अनि मेरो बाबु छ, छोरो छ, मेरो डिभोर्स भएको, म यति वर्षको भनेर चाहिँ भनेको थिएँ। अनि उमेरमा चाहिँ त्यो र म चाहिँ 9 वर्षको फरक थियो है। अनि सामाजिक सञ्जालमा के आयो, 37 वर्ष र 14 वर्ष भनेर आएको छ, त्यो चाहिँ गलत हो।
हो दर्शकबिन, तपाईँले भिडियो हेरिसक्नु भएको छ। उहाँको पूर्व श्रीमान हुनुहुन्छ दिपेन्द्र पौडेल। उहाँले पनि उहाँको बारेमा कुरो उठिसकेपछि उहाँको बोल्ने बाध्य भयो, भिडियो बाहिर आयो। हेर्नुहोस् है। सो त्यही भएर मैले भन्छु, मनोजहरूले हो अहिले भर्खर उहाँहरूले गाडी किने, बच्चाको आमा बाउ बनेका छन्, खुसी त्यसै पनि थियो होइन। एउटा कुरा निक्ल्यो भन्दैमा मुशि डन आफै चिच्याएर कराएर सामाजिक सञ्जालमा आएपछि बाहिरबाट मान्छेले उसको दुश्मनहरूले चाहिँ खोज्छन् त। अहिलेको सञ्जाल त्यस्तो छ, आफूले बिहे गरिसक्यो होस्, आफूले बनाएको भिडियो आफैलाई थाहा हुँदैन, तर पब्लिकले खोजेर ल्याइदिइहाल्छ कि है। त्यही भएर सामाजिक सञ्जालमा कसैमाथि चढ्ने होइन कि, मैले बारम्बार भन्छु, कुरा उठ्छ भने त्यसको चुप लाएर बसिदिनु, चुप लाएर भित्रभित्र सामना गर्नु, भिडियो बनाएर त्यसलाई केस हाल्छु, त्यसलाई सिद्ध्याउँछु, त्यसलाई लिएर आउँछु भनेर लायो भने अझै आफैलाई घाटा पर्ने हो। सो त्यही भएर म चुप लाएर बसेको भए मुशि डनलाई राम्रै हुन्थ्यो। फेरि पनि उहाँ मनोजले राम्रोसँग साथ दिइरहेछन्, दुइटै मिलेर मजाले व्यापार बिजनेस गरिरहेछन्, राम्रै छ भनेर भनेको थियौँ हामी, राम्रै हुन्थ्यो। तर एकाएक अहिले के भयो त, एकाएक भिडियो बाहिर निक्ल्यो। अब त निश्चय पनि मनोजलाई पनि ढाँटेकै होला, एउटा बिहे गरेछ भने अर्को त गरेको थिएन होला भन्ने पनि होला। मनोजलाई पनि मनमा चिसो पस्यो होला, जे गर्न आए पनि खुसी एउटा एकदम दुखी पाराले स्ट्याटस लेखेर हालेको छन् आज फेसबुकमा। सो त्यही भएर मैले जसलाई पनि भन्छु है, कुरा उठ्छ भने सामाजिक सञ्जालमा आएर जुझ्न कसैलाई कोही पनि नआउँदा हुन्छ है। भित्रभित्र सामना गर्ने हो, बुझ्ने हो, तर सिद्ध्याउँछु भनेर एकअर्कालाई सामाजिक सञ्जालमा आयो भने त्यो आफैलाई घाटा पर्ने कुरो हो, मैले बारम्बार भनिरहेको छु। सो त्यही भएर अहिले मुसी डनलाई चाहिँ, अहिले मुसी डनको चाहिँ भिडियोहरू धेरै जसो बाहिर आयो। सामाजिक सञ्जाल हेर्नुभयो भने फेसबुक, पुरै फेसबुक, टिकटकहरू, युट्युबहरू हेर्नुभयो भने मुसी डनको मात्रै भिडियो अहिले बाहिर आएको छ होइन, भाइरल छ। सो मैले के भन्छु भन्दाखेरि उहाँहरूलाई फेरि पनि तपाईँहरूले जति पनि ढाँट्नुहुन्छ, छल्नुहुन्छ, कुनै न कुनै बेला त्यो चिजहरू बाहिर आउँछ कि। बरु तपाईँहरूले गल्ती साँचो बोलेर भन्नुहोस् कि यसरी भएको मेरो, यसरी भएको भनेर चाहिँ पहिल्यै भन्दा राम्रो हो होइन। त्यही पनि फेरि पनि केही छैन, सामाजिक सञ्जालमा उठेको कुरा हो होइन। सामाजिक सञ्जाल राम्रोसँग रिप्लाई दिएर भन्न नि सकिन्छ होइन। आफ्नो श्रीमानले साथ दिएछ भने कुनै पनि महिलालाई कसैसँग डर हुँदैन के। हेर्नुहोस् है, आफ्नो मेन भनेको आफ्नो श्रीमान हो। श्रीमानले जब साथ दिनु भएको छ भने कसैले पनि कोहीसँग झुक्न पर्दैन कि होइन। चाहे 10वटा बिहे गरेर आउनुहोस् त्यो फरक पर्दैन, श्रीमानको साथ छ भने कसैसँग डराउनु पर्दैन। सो त्यही भएर फेरि पनि तपाईँ के गर्नु भन्दाखेरि एउटा कुरा उठ्दैमा मारै भिडियो बनाएर कराएर चाहिँ च्याएर यसरी आइसकेपछि त जसको रिस उठिहाल्छ होइन, पक्लास त जसले पनि भन्छ। सो त्यही भएर आइन्दा बोल्दाखेरि ध्यान पुर्याएर बोल्नु होला, ध्यान पुर्याएर काम गर्नु होला। सधैँभरि आवेशमा आएर मात्रै पनि चल्दैन, हेर्नुहोस् है। सो त्यही भएर यसको लागि चाहिँ पहिल्यै पूर्व तयारी चाहिँ मान्छे रहनुपर्छ क्या।